ल आजको क्लास सुरु गर्छौँ हामी। हामी पढिरहेको थियौँ च्याप्टर 5 है त। च्याप्टर 5 पढिरहेको थियौँ हामी है। योभन्दा अगाडिको क्लासमा केही कन्सेप्टहरू हामीले सिक्यौँ। यो अकाउन्टिङ फर ओभरहेड कस्ट भन्ने च्याप्टर युनिट 5 है, च्याप्टर 5 पढिरहेको थियौँ। यहाँबाट एउटा क्वेसन 10 मार्क्सको इक्जाममा आउँछ अरे हैन। यो च्याप्टरबाट हामीलाई तीनवटा कुराहरू सोध्छ क्या, total overhead, total cost, labour hour rate अथवा मेसिन our rate सोध्छ। यो जे सोधे पनि सुन्नु है, हामीले सुरुमा बनाउनु पर्ने ओभरहेड डिस्ट्रिब्युसन समरी हो रे। के रे, हामीले सुरुमा बनाउनु पर्ने चाहिँ ओभरहेड डिस्ट्रिब्युसन समरी हो रे। त्यो बनाइसकेपछि त्यो भित्रै टोटल ओभरहेड आउने हो, अनि टोटल कस्ट पनि आउने हो, अनि लेबर our अथवा मेसिन our rate आउने हो कि। इक्जाममा सोध्ने यो तीनवटा कुरा अथवा यो दुईवटा कुरा अथवा यो दुईवटा कुरा होला हैन, अथवा एउटा कुरा मात्रै होला, तर हामीले बनाउनु पर्ने चाहिँ ओभरहेड डिस्ट्रिब्युसन समरी हो भनेर हामीले अस्तिको क्लास, योभन्दा अगाडिको क्लासमा पनि हामीले छलफल गरेको थियौँ। र ओभरहेड डिस्ट्रिब्युसन समरी चाहिँ हामीले यो यसरी बनाउँछौँ भनेर यो हामीले एउटा तालिका पनि बनाएको थियौँ है, यो तालिका बनाएको थियौँ। अब यो सम्पूर्ण कुराहरूतिर म गएन किनभने हामीले यो कुराहरू अध्ययन गरिसकेको हो। अब सिधै हामी एउटा न्युमेरिकल प्रब्लम गर्छौँ है। यो च्याप्टर यति सजिलो छ कि 10 मार्क्सको क्वेसन जस्तै हामीले अस्तिदेखि नै 2 मार्क्सको च्याप्टरको लागि 6-7 दिन 7-8 दिन लगाएर पढ्यौँ नि, धेरै स्टेपहरू हुन्छ अरे। यो च्याप्टरमा एउटा मात्रै स्टेप हो, मतलब एक प्रकारको मात्रै छ, के स्टेप 1 के स्टेप 2 भन्नु त हैन। त्यही भएर एउटा क्वेसन ध्यान दिएर बुझिदिनु भयो भने बाँकी तपाईँहरूको क्वेसन सबै गर्न सक्नुहुन्छ क्या। कुनै क्वेसन कहीँनिर फरक छ भने त्यो मैले भनिदिँदा पनि हुन्छ क्या, त्यस्तो सजिलो च्याप्टर हो यो है। ओके, त्यही भएर हामी चाहिँ अब सुरुमा यो 79 सालको चाहिँ हामीले गरेनौँ, यो सजिलो छ, 2 मार्क्समा आउँछ यस्तो, यो 5 मार्क्समा सोधिदिएको छ सोध्न चाहिँ। हामी यो 76 साल क्वेसन नम्बर 11 गर्छौँ ल। 184 पेजमा छ, 2082 सालको ओल्ड is गोल्डमा है त। ल ध्यान दिनु होला सबैजनाले है। हामी सुरुमा गर्छौँ 2076 साल क्वेसन नम्बर 11 है। ल है त, अब हामीले यहाँबाट सुन्नु है, यो क्वेसनमा भनेको के छ, सुरुमा हामीले थोरै थोरै त्यो कुराहरू बुझ्नु पर्यो, भनेको के हो, फाइन्ड गर्नुपर्ने कुरा के हो हैन, यो बुझ्नु पर्यो नि त। त्यही भएर मैले सुरुमा त्यत्रो बोल्ने कराउने त्यही भएर हो। यहाँ हेर्नु त, 79 को चाहिँ आएन सुरुमा, 79 चाहिँ म गर्छु, अहिले छोडिदिनु न, यो सजिलै छ, सबै टोटल जोडेकै छ। यसलाई मेसिन our labour आवरले भाग गर्ने, मेसिन आवरले भाग गर्ने, एन्सर आउने हो कि, त्यो त नर्मल त भइहाल्यो नि। अहिले त्योभन्दा पनि हामी यो लङ क्वेसन गरौँ न, त्यो सर्ट क्वेसन 2 मार्क्समा सोध्ने टाइपको हो, त्यो हामीलाई 5 नम्बरमा सोधिदिएको छ ल। त्यो 16,000लाई 8,000ले पनि भाग गर्ने अनि यो 4,000ले पनि भाग गर्ने हो कि त्यो खासमा, तर किन हो कसरी हो हामी त्यो बुझौँला, छोडिदिनुहोस्। अहिले हामीलाई यस्तो प्याटर्नको क्वेसन सोध्छ है। 76 साल क्वेसन नम्बर 11मा हामीलाई के सोध्यो भने a company has 3 production department A B and C. हेर्नु त, प्रोडक्सन डिपार्टमेन्ट तीनवटा रहेछन्, के के, ए बी र C, and service department S, यानि कि सर्भिस डिपार्टमेन्ट एउटा यास रहेछ। The following information is available regarding various expenses भनेको छ। यहाँ केही कुराहरू हामीलाई दिएको छ। र यहाँ हेर्नु त, एबिसी यो तीनवटा भनेको के हो, यो एबिसी भनेको यो प्रोडक्सन डिपार्टमेन्ट हो, यो सर्भिस डिपार्टमेन्ट हो। कसरी थाहा पायौँ, माथि नै हामीलाई क्वेसनले भनिदिएको छ। अब तल हेर्नु त, service rendered by the service department to production department ABC is the ratio of 2:2:1 भनेको छ। त्यो अहिले हामी बुझौँला। सुरुमा क्वेसनले सोधेको के हो, रिक्वायर्डमा हेर्नु त, statement showing the overhead distribution and total cost of each production department. हामीलाई यो ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउने स्टेटमेन्ट देखाउनु रे र त्यहाँ चाहिँ टोटल कस्ट फाइन्ड गर्नु भनेको हो। अब हामीले एउटा कुरा के बुझ्यौँ साथीहरू भने, हामीलाई सोध्ने त यो कुरा हो नि। अहिले हामीलाई के सोध्यो, टोटल कस्ट सोध्यो। टोटल कस्ट, यो टोटल ओभरहेड नबनाइकन टोटल कस्ट हुँदैन के। यो सोध्यो भने यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ, यो सोध्यो भने यो पनि गर्नुपर्छ, मतलब यो नभइकन यो हुँदैन, यो नभइकन यो हुँदैन के। अब जे भए पनि हामीले यो च्याप्टरको क्वेसन आउने बित्तिकै सुरुमा बनाउने चाहिँ के हो, ओभरहेड डिस्ट्रिब्युसन समरी हो। त्यो फाइन्ड गर्नु पर्ने कुरा त अहिले आफैमा छँदैछ, त्यो त हामी फाइन्ड अवश्य नै गरौँला होइन। सुरुमा हामीले बनाउनु पर्ने चाहिँ ओभरहेड डिस्ट्रिब्युसन समरी हो। ओभरहेड डिस्ट्रिब्युसन समरी हेर्नु त, सुरुमा बनाउनु पर्ने त हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी हो नि त। अब यसको हामी फर्मेट बनाउने, फर्मेट बनाउँदाखेरि तीनवटा कुरा सधैँ कमन हुन्छ अरे, जुन मैले तपाईँहरूलाई भने पनि है, तपाईँहरूले अवश्य नै बुझ्नुभयो होला पनि। ओके साथीहरू, सजिलो छ है यो च्याप्टर, एकदम सजिलो छ। अहिले एउटा क्वेसन बुझ्नुभयो भने सबै आउँछ क्या, त्यस्तो सजिलो च्याप्टर हो। यस्तो च्याप्टर हामीलाई पाउँछ त कतै नत्र पाउँदैन नि त है। ओहो, यहाँनिर मार्कर लागेछ, ओके नो प्रब्लम। अब हामीले सुन्नु है, हामीले सुन्नु त यहाँनिर एउटा कुरा है, यो हाम्रो के हो त आइटम्स अफ ओभरहेड हुन्छ हैन। यो बेसिस हुन्छ कि यहाँनिर basis and ratio of apportionment भनेर लेख्छौँ नि, अनि यहाँ टोटल ओभरहेड हुन्छ। ल ध्यान दिनु है, यो हाम्रो कमन हो, जता पनि यो हुन्छ हुन्छ। यहाँनिर के हुन्छ आइटम्स अफ ओभरहेड हुन्छ है, त्यहाँनिर आइटम्स अफ ओभरहेड हुन्छ। अनि यहाँनिर के हुन्छ basis and ratio of apportionment हुन्छ है। अब यहाँनिर के हुन्छ त टोटल ओभरहेड हुन्छ, यो त हाम्रो कमन हो। अब यसपछि है, यसपछि के गर्ने भने त्यहाँ हामीलाई सर्भिस डिपार्टमेन्ट तीनवटा छ, प्रोडक्सन डिपार्टमेन्ट एउटा छ नि त हो, यो जुन क्वेसनमा पनि बनाउने नै हो। अब यसपछि सर्भिस डिपार्टमेन्ट र प्रोडक्सन डिपार्टमेन्ट के कति छ त्यो हामीले हेरेर गर्नु पर्यो। हेर्नु अब हामीलाई त यहाँ सर्भिस डिपार्टमेन्ट त तीनवटा छ हैन, हो यो जति पनि हुनसक्छ, हरेक क्वेसनमा यति नै हुनुपर्छ भन्ने छैन। अहिले हामीलाई के छ त यो यहाँसम्म सबैको कमन हो, यसपछि मात्रै हामीले ध्यान दिने हो है, यसपछि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यो चाहिँ सर्भिस डिपार्टमेन्ट त्यहाँ हाम्रो दिएको ए बी र सी हो, अनि एउटा प्रोडक्सन डिपार्टमेन्ट, प्रोडक्सन सरी मैले उल्टो भने के अरे सर के अरे प्रोडक्सन डिपार्टमेन्ट एबिसी हो है, मैले उल्टो भने सरी। हामीलाई production department PRODUCTION production department ABC हो हैन, सर्भिस डिपार्टमेन्ट लेख्नु ल यहाँनिर यास हो। ए यो क्वेसनले दिए अनुसार लेख्यौँ, मैले अघि उल्टो भनेछु सरी। हामीलाई यहाँनिर प्रोडक्सन डिपार्टमेन्ट एबिसी तीनवटा छ, सर्भिस डिपार्टमेन्ट यास छ, यानि कि यो तीनवटा प्रोडक्सन डिपार्टमेन्ट हो, यो सर्भिस डिपार्टमेन्ट हो। हामीले यसरी प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्ट भनेर सुरुमा के गर्यौँ त कोलम बनायौँ। प्रोडक्सन डिपार्टमेन्ट तीनवटा, यहाँनिर सर्भिस डिपार्टमेन्ट लेख्नु ल, मैले त्यहाँनिर तपाईँहरूले चिनिएन होला अक्षर, किनभने सानो अक्षर लेखेको छु, पुगेन मार्करले लेख्दाखेरि। यो production department ABC, service department एउटा मात्रै छ। कहिलेकाहीँ सर्भिस डिपार्टमेन्ट पनि दुईवटा दियो भने त्यसको पनि दुईवटा कोलम बनाउनु पर्ला, प्रोडक्सन डिपार्टमेन्ट दुईवटा मात्रै छ भने दुईवटा मात्रै बनाउनु पर्ला। यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। ल यति फर्मेट बनाउनु त सुरुमा, ल यो फर्मेट बनाउनु भयो। एउटा क्वेसन राम्रोसँग ध्यान दिनुभयो भने सबै क्वेसन बनाउन सजिलो भइहाल्छ क्या, त्यो 100% ग्यारेन्टी नै हो है। अब यहाँ हामीले के गर्नु पर्यो भने यतापट्टि आउने कुरा कुन हो, यतापट्टि आउने कुरा कुन हो, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। अब सुरुमा हामीले के गर्नुपर्छ भने कहिल्यै पनि है, कहिल्यै पनि हामीले सुरुमा यहाँ हेर्नु त, सुरुमा डाइरेक्ट डाइरेक्ट एक्सपेन्सेस लेख्ने, अरू चाहिँ जुन जता लेख्दा नि हुन्छ। सुरुमा चाहिँ डाइरेक्ट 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 जे जे छन् नि त्यहाँ त्यो लेख्नुपर्ने हुन्छ। कहिले पनि यो डाइरेक्ट डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ डिपार्टमेन्टमा दिएको हुन्छ कि प्रोडक्सन डिपार्टमेन्ट अथवा सर्भिस डिपार्टमेन्टतिर दिएको हुन्छ। डाइरेक्ट डाइरेक्ट एक्सपेन्सेसहरू यहाँ दिएको छ, डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ, दुईवटा कुरा छ कि छैन? के के छ? एउटा डाइरेक्ट मेटेरियल छ, एउटा डाइरेक्ट मेटेरियल छ, एउटा डाइरेक्ट वेजेस छ है। सुरुमा हामीले डाइरेक्ट लेख्ने कि अरू अगाडि पछाडि लेख्दा हुन्छ। सुरुमा तपाईहरुले डाइरेक्ट डाइरेक्ट एक्सपेन्सेसहरूलाई लेख्नु होला। डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ हो। अब यसको हामीले एक्चुअल भनेर लेख्नुपर्छ। एक्चुअल कहिले पनि डाइरेक्ट डाइरेक्ट कुराको हामीले के गर्ने, एक्चुअल भनेर लेख्ने है। अब यहाँ हामीले कहिले पनि यो डाइरेक्ट एक्सपेन्सेसहरूको यहाँ भर्न मिल्दैन, किन यो एकछिन पछि थाहा पाउनुहुन्छ हिसाबको लास्टमा है। ल कहिले पनि है, कहिले पनि हामीले डाइरेक्ट एक्सपेन्सेसहरूको, कहिले पनि डाइरेक्ट एक्सपेन्सेसहरूको हामीले त्यहाँ प्रोडक्सन डिपार्टमेन्टमा भर्न मिल्दैन, नभर्ने, सिधै सर्भिस डिपार्टमेन्ट र टोटल ओभरहेड। खासमा अब यहाँ हेर्नु, अब चाहिँ यो अमाउन्ट कसरी लेख्ने बुझिन्छ है। खासमा हामीले अब के गर्ने हो भने यो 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 सबै जोडेर टोटल आउने हो कि प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टको पैसालाई जोडेर टोटल ओभरहेड आउने हो। ल अब डाइरेक्ट कुराहरू चाहिँ यो प्रोडक्सन डिपार्टमेन्टमा लेख्न मिल्दैन रे, देखिरहेको छ होला क्लियर, अलिकति कुनै अक्षर सानो देखियो होला मार्कर युज गर्दाखेरि है, नपुगेर मैले तपाईँलाई भनिरहेकै छु त्यही पनि। अब चाहिँ हामीले गर्ने चाहिँ के त भन्दाखेरि अब यहाँ हेर्नु, यो एबिसीको त लेख्न मिल्दैन रे, सर्भिस डिपार्टमेन्टको मात्रै लेख्ने। डाइरेक्ट मेटेरियल 10,000 छ, डाइरेक्ट वेजेस 5,000 छ सर्भिस डिपार्टमेन्टमा, यो 10,000 छ, यो 5000 छ हैन। अब 10,000 यो लाइन सबै जोडेर यहाँ टोटल आउँछ भनेपछि यो त 10,000 मात्रै छ नि त, टोटल पनि 10,000 नै हुने भयो। यो 5000 छ नि त, टोटल पनि 5000 नै हुने भयो। ल यतिसम्म कसैलाई कन्फ्युजन छ भने भन्नु होला, सोध्नु होला, म तपाईँहरूलाई क्लियरली बुझाइदिउँला। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने यो कहिले पनि डाइरेक्ट एक्सपेन्सेसको प्रोडक्सन डिपार्टमेन्टमा हुँदैन, प्रोडक्सन डिपार्टमेन्टमा हुँदैन, सर्भिस डिपार्टमेन्टमा मात्रै हुन्छ। यहाँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस चाहिँ प्रोडक्सन डिपार्टमेन्ट भनेको एबिसी हो नि त, माथि नै क्वेसनले भनिदिएको छ, एबिसीमा छैन, सरी छ तर हामीले लेख्न चाहिँ मिल्दैन। सर्भिस डिपार्टमेन्टको यो 10,000 डाइरेक्ट मेटेरियल, यो 5,000को चाहिँ तपाईँको के अरे डाइरेक्ट वेजेस, यो 10,000 र 5,000 मात्रै लेख्ने। अब यो सबै जोडेर यति हुन्छ भनेपछि यहाँ त लेख्न पाइँदैन, यो 10,000 छ भने यहाँ पनि 10,000 नै हुने भयो, यो 5,000 छ भने यहाँ पनि 5,000 नै हुने भयो। यो चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरू एडजस्ट गर्दाखेरिको कुरा हो। अब डाइरेक्ट एक्सपेन्सेस यसरी एडजस्ट गर्ने हो, बाँकीको चाहिँ फरक छ। स्टेप यो हिसाब गर्दाखेरि सुरुमा यो भित्रपट्टिको स्टेप बुझ्नुभयो, पहिलो स्टेप यति गर्ने के, डाइरेक्ट डाइरेक्ट लेख्ने, यसको चाहिँ प्रोसेस यति भयो। अब हामीलाई सुन्नु एउटा कुरा, कुन यताका पोइन्ट हुन् कुन यताका पोइन्ट हुन् भन्नको लागि एटोमेटिक थाहा हुन्छ के है। मेन पोइन्ट यता आउँछ, तिनीहरूको रिलेसन कहाँ हुन्छ, जस्तै क्यान्टिन एक्सपेन्सेस भन्यो भने त्यो यहाँ आउँछ के, तिनीहरूको रिलेसन त नम्बर अफ स्टाफसँग हुने हो नि, त्यो नम्बर अफ स्टाफ भन्ने वर्ड यहाँ आउँछ। यसरी बुझ्नु पर्यो के। यो हिसाब तपाईँहरूले एटोमेटिक बुझिहाल्नुहुन्छ गर्दा गर्दै, फरक पर्दैन, एटोमेटिक बुझ। ल अब हामीले के गर्ने सुन्नु, कुन पोइन्ट यहाँ जान्छ भने यहाँ जाने पोइन्ट भनेको जुन डिपार्टमेन्टमा दिएको हुन्छ नि, प्रोडक्सन डिपार्टमेन्ट अथवा सर्भिस डिपार्टमेन्ट, ती पोइन्टहरू यहाँ जाने हुन् के, डाइरेक्ट एक्सपेन्सेस बाहेक। यहाँ हेर्नु, यो डाइरेक्ट डाइरेक्ट यहाँ लेख्यौँ नि, अब यहाँको पोइन्ट यहाँ जाने होइन नि त है, यहाँको पोइन्ट एटोमेटिक थाहा हुन्छ। अब यो फ्लोर एरिया यहाँ लेख्ने हो त, रेन्ट पो यहाँ लेख्ने हो त, एरिया यहाँ लेख्ने हो नि त, त्यो एटोमेटिक थाहा हुन्छ है। अब माथि हेर्ने, यो पहिले कुरा डाइरेक्ट डाइरेक्ट चाहिँ कहिले पनि डिपार्टमेन्टमै दिएको हुन्छ, यहाँबाट लिने, यहाँ लेख्ने। अब हामीलाई यो डिपार्टमेन्ट के, यहाँ डिपार्टमेन्ट भनेको प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्ट दिएको छ नि, डिपार्टमेन्ट भित्र दिएको पोइन्टहरू चाहिँ यहाँ जानेवाला हुन्छन् के। डिपार्टमेन्टभित्र दिएको पोइन्टहरू कहिले पनि यहाँ जानेवाला पोइन्टहरू हुन्छन् भने अब रेन्ट माथिको हेर्नु त, अब हामीले के गर्नु पर्यो, रेन्ट लेख्नु पर्यो हो। एकदम यहाँ हेर्नु, ध्यान दिनु, यो डाइरेक्ट डाइरेक्ट एडजस्ट गर्ने तरिका फरक छ, यो हामीले बुझ्यौँ सबैजनाले हो, कसैलाई कन्फ्युजन छ भने भन्नु होला। डाइरेक्ट डाइरेक्ट लेख्यौँ, सबैजनाले बुझ्नुभयो। अब बाँकी एडजस्ट गर्ने तरिका फरक छ के। रेन्ट लेख्ने, रेन्ट कति छ, 30,000 छ कि छैन, टोटलमा 30,000 लेख्ने। हेर्नु त, अब यो माथिको अलग यो अलग सोच्ने कि, माथिको त फेरि यहाँ लेखेको थियौँ त्यो अलगै दिमागमा राख्ने है। रेन्ट दिएको छ 30,000, ठिक छ, रेन्ट दिएको छ 30,000, हामीले रेन्ट 30,000 राख्यौँ। अब रेन्टको तल कुनसँग हुन्छ, मिल्छ, एरियासँग मिल्ला, फ्लोर एरियासँग मिल्छ नि त, हो फ्लोर एरियासँग मिल्छ। अब फ्लोर एरिया कति कति छ यहाँ हेर्नु त, यो सर्भिस डिपार्टमेन्टको यहाँ हेर्नु फ्लोर एरिया यो कति कति छ, 1 2 3 4 ठाउँमा दिएको छ नि, 5,000 4,000 4,000 र 2,000 छ नि। अब यसलाई हामीले 5 4 4 र 2 लेख्न सक्छौँ रेसियोमा, 5 4 4 र 2 लेख्न सक्छौँ। किनभने खासमा हामीलाई रेन्ट 30, एउटा पोइन्ट बुझ्नुभयो भने सबै बुझिन्छ के। रेन्ट 30,000 दिएको छ, रेन्ट 30,000 लेख्ने, यसमा कसैलाई प्रब्लम छैन होला है। अब रेन्टको त फ्लोर एरियासँग रिलेसन हुन्छ, त्यही भएर रेन्टको फ्लोर एरिया लेख्यौँ। ह्यान्डराइटिङ बुझ्नु होला, अलि मेरो खत्रै हुन्छ ह्यान्डराइटिङ फेरि। रेन्टको चाहिँ फ्लोर एरिया लेख्यौँ। अब यहाँनिर रेसियो चाहिँ फ्लोर एरियाको कति दिएको छ, फ्लोर एरियाको 5,000 4,000 4,000 2,000 दिएको छ नि, नजिकमा ढाल्ने के, 5,000 यो सबैको पछाडि तिन तिनवटा शून्य हटायो भने त 5 4 4 र 2 बन्छ, त्यही भएर 5 4 4 र 2 लेख्यौँ। यतिसम्म कसैलाई कन्फ्युजन छ भने भनिहाल्नु होला कि लास्टमा बुझिँदैन फेरि है। यो भयो। अब हामीले के गर्ने हो भने यो 30,000लाई यो अनुपातमा यहाँ बाँड्ने हो के, यो 30,000लाई यो अनुपातमा हामीले यहाँ बाँड्नुपर्ने हुन्छ। ल यति सार्नु। ल अब कसरी बाँड्ने भन्दाखेरि म सजिलो टेक्निक सिकाइदिन्छु। यो चारवटै जोड्ने, जोड्नु त 5 र 4, यहाँनिर 5,000 4,000 4,000 2,000 नै लेख्दा पनि हुन्छ, तर रेसियो भनिसकेपछि त जति सक्दो काटेर सानो अङ्कमा ढाल्नु पर्यो नि त। 5,000 4,000 4,000 2,000 भन्नु र 5 4 4 2 भन्नु एउटै हो, सबैको पछाडिबाट तिन तिनवटा शून्य हटायौँ। कहिलेकाहीँ 2ले काट्नुपर्ने आउला, 5ले काट्नुपर्ने आउला, त्यो कुराहरू अहिले आउँछ बिस्तारै है। र हामीले के बुझ्नु पर्यो भने अब 5 4 9 4 13 2 15 हुन्छ यो।
अब यो 30,000लाई यो जोडेर आएको 15ले भाग गर्ने, यो 30,000लाई यो जोडेर 15 आयो, 15ले भाग गर्ने कति हुन्छ? 30,000लाई 15ले भाग गर्दाखेरि कति हुन्छ? 30,000लाई 15ले भाग गर्दाखेरि 2,000 हुन्छ हो। पहिले मैले फेरि भने है, म एकदमै स्लो सिकाउँछु तपाईँहरूलाई, किनभने एउटा क्वेसन बुझ्यो भने सबै पर्फेक्ट भइन्छ कि। त्यति सजिलो च्याप्टर हो। धेरै क्वेसन गर्नुभन्दा, छिटो छिटो गर्नुभन्दा दुई चारवटा क्वेसन पर्फेक्ट तरिकाले बुझौँ, 100% ग्यारेन्टी दिन्छु तपाईँहरूले सक्नुहुन्छ, आफै बुझिहाल्नुहुन्छ। यहाँ हेर्नु, यो चारवटै जोड्ने 15 भयो, अनि यो 30,000लाई त्यो 15ले भाग गर्ने, 15 कहाँबाट आयो? यो जोडेर आयो, 15 आयो। 30,000 डिभाइडेड बाई त्यो 15 गऱ्यौँ भने कति हुन्छ? 2,000 हुन्छ। अब हाम्रो दिमागमा एउटा पोइन्ट सेभ भयो, के पोइन्ट सेभ भयो? 2,000 भयो हो। अब त्यो 2,000 इन्टु 5 गर्ने 10,000, 2,000 इन्टु 4 गर्ने 8,000, 2,000 इन्टु 4 गर्ने 8,000, 2,000 इन्टु 2 गर्ने 4,000। 2,000ले यो चारवटैलाई गुणन गर्दै लेख्दै गर्ने। 2,000ले नै किन चारवटालाई गुणन गऱ्यौँ? यसलाई यो चारवटा जोडेर 15ले भाग गऱ्यो भने 2,000 आएको हो नि त। त्यसैले त्यो 2,000ले यो 5लाई गुणन गऱ्यौँ 10,000 आयो, 2,000ले 4लाई गुणन गऱ्यौँ 8,000 आयो, 2,000ले 4लाई गुणन गऱ्यौँ 8,000 आयो, 2,000ले 2लाई गुणन गऱ्यौँ 4,000 आयो हो। यस्तो तरिकाले हामीले गर्नु पर्यो। अब यो चारवटै जोडेर यो आउनुपर्छ कि ठ्याक्कै 10 8 18, 18 8 26 4 30,000। आखिरमा यो 30,000लाई तिनवटा प्रोडक्सन डिपार्टमेन्ट र एउटा सर्भिस डिपार्टमेन्टमा बाँडेको हो के, टोटल त यति आउनु पर्यो नि त। यो डाइरेक्टको कुराहरू नसम्झिनु ल, डाइरेक्टको त एक्चुअल लेख्ने, सिधै सर्भिस डिपार्टमेन्टको पैसालाई लेख्ने, त्यो नै यहाँ टोटल हुन जान्छ, त्यो नै यहाँ टोटल हुन जान्छ, त्यो अलगै दिमागमा राख्नु। डाइरेक्ट बाहेक अरू कुरा फरक छ, मैले भनेको थिएँ नि अघि। ल रेन्टको कुरा यो भयो है। अब यो बुझिएन भने अब अर्को पोइन्टबाट बुझिन्छ। यहाँ हेर्नु, पावर दिएको छ 30,000 हो। अब हामी के गर्छौँ? पावर लेख्छौँ, त्यहाँ दिएको छ 30,000, 30,000 लेख्छौँ, ठिक छ। अब पावरको कुनसँग सम्बन्धित हुन्छ तलपट्टि हेर्नु त, पावरको हर्ज पावरसँग सम्बन्धित हुन्छ हो, हर्ज पावरसँग हुन्छ भने हर्ज पावर रेसियो दिएको छ तल, कति दिएको छ हर्ज पावर? 5 4 4 र 2। यो अब योभन्दा सानोमा ढाल्न सकिँदैन नि त, पोइन्टमा ननिकाल्ने, 5 4 4 र 2 दिएकै छ त यो है। अब यो जस्ताको त्यस्तै 5 4 4 र 2। अब यो र यो अहिले सेम हुन गयो, सधैँ सेम हुन्छ भन्ने छैन नि त। यो जोडेर 15 आउँछ, त्यो 30,000लाई 15ले भाग गर्ने 2,000 आउँछ, 2,000 इन्टु 5 10,000, 2,000 इन्टु 4 8,000। अहिले माथिको जस्तो सेम हुन गयो तर फरक आउला है। ल यो कुरा बुझ्नुभयो। अब पावर पछि अर्को हेरौँ है। यहाँ हेर्नु, हामीलाई डेप्रिसिएसन अन मेसिन भनेको छ हो। डेप्रिसिएसन अन मेसिन 25,000 छ। ल के छ रे? डेप्रिसिएसन अन मेसिन 25,000 छ है। डेप्रिसिएसन अन मेसिन 25,000 छ, यसरी लेखिहाल्ने। के गर्ने? डेप्रिसिएसन अन मेसिन 25,000 छ लेख्ने। अब डेप्रिसिएसनको कुनसँग सम्बन्धित हुन्छ हेर्नु त तल। डेप्रिसिएसन त 25,000 लेख्यौँ, डेप्रिसिएसनसँग कुन सम्बन्ध होला त? डेप्रिसिएसनसँग कुनको सम्बन्ध होला त? Cost of machine, good. डेप्रिसिएसनको त यो कस्ट अफ मेसिनसँग होला नि त रिलेसन हो। त्यही भएर अब हामीले के गर्ने? कस्ट अफ मेसिन लेख्ने। कस्ट अफ मेसिन कति छ हेर्नु त? कस्ट अफ मेसिन 1,60,000 60,000 30,000 छ हो। अब यसलाई हामीले रेसियोमा कसरी ढाल्ने? 1,60,000 60,000 30,000 छ है। म यो तपाईँहरूलाई सिकाउँछु, सबैजनाले यहाँ हेर्नुहोला। कति छ भने 1 लाख छ, 60,000 छ, 60,000 छ, 30,000 छ है। अब पहिले कुरा सबैको पछाडि कति कतिवटा शून्य काटियो? चारवटा, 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 चारवटा। यहाँ 10 बच्यो, 6 बच्यो, 6 बच्यो, 3 बच्यो हो। 10 6 6 र 3 बच्यो नि। अब हामीले यसलाई पनि काट्न त जस्तै यसलाई 2ले काटिन्छ, यसलाई पनि 2ले, यसलाई पनि 2ले काटिन्छ। अब यसलाई काटिन त काटिन्छ, 1.5 आउँछ 3लाई 2ले भाग गऱ्यो भने होइन। तर पोइन्टमा ननिकाल्ने सकेसम्म, पोइन्टमा अब यसलाई योभन्दा तल झार्न सकिँदैन, पोइन्टमा आउँछ 100%। त्यही भएर 10 6 6 र 3 गर्ने। पोइन्टमै निकाले पनि बिग्रिने चाहिँ हुँदैन है, तर सकेसम्म ननिकाल्नु होला। कति आयो? 10 6 6 र 3 आयो भने 10 6 16, 16 6 22, 22 र 3 25 हुन्छ।
बुझिराख्नु भएको छ नि? यो चारवटै जोड्यो भने 25 हुन्छ। अनि यो 25,000लाई त्यो 25ले भाग गर्यो भने 1000 आउँछ हो। अनि 1000 इन्टु 10 10,000, 1000 इन्टु 6 6,000, 1000 इन्टु 6 6,000, 1000 इन्टु 3 3,000। उदुमै पो सजिलो छ त, एकदम उदुमै सजिलो छ। यो सबै जोड्यो भने यो 25,000 आउनु पर्यो फेरि। वाउ, क्या मजाको क्वेसन है यो। फेरि एउटा बुझ्यो भने सबै बुझिन्छ क्या साथीहरू, खुसी भएर बस्नु होला है। सजिलो छ, पढ्न जाने हो भने सजिलो छ है। ल है त, अब है यहाँ हेर्नु त, क्यान्टिन एक्सपेन्सेस 4,000 दिएको छ माथि है। माथि के दिएको छ? CANTEEN। मैले कुनै वर्डहरू यसरी सर्टकटमा लेखेँ भने तपाईँले नलेख्नु होला के, म त मार्करले कपीमा लेख्दैछु, पुग्दैन नि त अक्षरहरू। एक्सपेन्सेसलाई EXP लेखिरहेको छु, तपाईँहरूले फुल फर्ममै लेख्नु, कुरो चाहिँ बुझ्नु होला है। ल, क्यान्टिन एक्सपेन्सेस 4,000 दिएको छ, यहाँ लेख्ने है। कुन भन्ने भन्नुभएको? यहाँ हेर्नु, माथिको पोइन्ट बुझेन भने पनि अहिले हेर्नु, क्यान्टिन एक्सपेन्सेस 4,000 दिएको छ, हामीले क्यान्टिन एक्सपेन्सेस 4,000 दिएको छ, क्यान्टिन एक्सपेन्सेस 4,000 लेख्यौँ, केही प्रब्लम छ यसमा? छैन है। अब क्यान्टिन एक्सपेन्सेसको number of worker, good, canteen एक्सपेन्सेसको त नम्बर अफ वर्करसँग सम्बन्ध होला भने नम्बर अफ वर्कर लेख्नु पर्यो, यहाँनिर नम्बर अफ वर्कर लेख्नु पर्यो। नम्बर अफ वर्कर कति दिएको छ? 60 60 50 30 दिएको छ नि। यो सबैलाई पछाडि एउटा एउटा शून्य हटायौँ भने 6 6 5 र 3 बन्छ कि बन्दैन? हो, 6 6 5 र 3 बन्छ, 60 60 50 र 30लाई। अब के गर्ने? अब हेर्नु, यो चारवटै जोड्ने, 6 6 12 5 17 3 20 हुन्छ। अनि यो 4000लाई 20ले भाग गर्ने, कति आउँछ? 4000लाई 20ले भाग गर्ने 200 आउँछ। 200 इन्टु 6 गर्ने 1200, 200 इन्टु 6 गर्ने 1200, 200 इन्टु 5 गर्ने 1000, 200 इन्टु 3 गर्ने 600। ल, कसैलाई कन्फ्युजन अझ अब यसमा? सार्नु त यति पहिला। ओके, क्यान्टिन एक्सपेन्सेस पछि अब हामीलाई दिएको छ यहाँनिर इन्डाइरेक्ट वेजेस दिएको छ 12,000 हैन। इन्डाइरेक्ट वेजेस दिएको छ, हेर्नु त है, INDIRECT indirect, मैले WAG मात्रै लेखेँ बुझ्नु होला। वेजेस 12,000 दिएको छ, इन्डाइरेक्ट वेजेस हामीलाई 12,000 रुपियाँ दिएको छ है। अब इन्डाइरेक्ट वेजेसको डाइरेक्ट वेजेससँग सम्बन्ध हुन्छ, हामीलाई थाहा छँदैछ। डाइरेक्ट वेजेस, फेरि यो डाइरेक्ट वेजेस माथि आएको छ भनेर यहाँ नलेख्ने होइन, त्यो त डाइरेक्ट त सुरुमा लेख्नै पर्यो। इन्डाइरेक्ट वेजेसको डाइरेक्ट वेजेस हुन्छ, तपाईँलाई मैले सिकाएको छु अघिल्लो क्लासमा। अब डाइरेक्ट वेजेस चाहिँ 20,000 20,000 15,000 र 5,000 छ। यसलाई हामीले हेर्नु, डाइरेक्ट वेजेस चाहिँ 20,000 20,000 15,000 र 5,000 छ हो। डाइरेक्ट वेजेस 20,000 20,000 15,000 र 5,000 छ। अब हामीले के गर्ने? अब डाइरेक्ट वेजेस छ 20,000 20,000 15,000 र 5,000 छ हैन। यो सबैको पछाडि तिन तिनवटा शून्य घट्यो। अब यहाँ 20 बच्यो, 20 बच्यो, 15 बच्यो, 5 बच्यो। यसलाई अझ सानोमा रूपान्तर गर्न सकिन्छ कि रूपान्तरण गर्न सकिन्छ। 20लाई 5ले काट्छ 4 हुन्छ, 20लाई पनि 5ले काट्छ 4 हुन्छ, 15लाई 5ले काट्छ 3 हुन्छ, 5 एका 5। सबैलाई 5ले भाग गयो गएन। त्यही भएर पहिलो कुरा त पछाडि तिन तिनवटा शून्य घट्यो, 20 20 15 5 बच्यो। यो 20 20 15 5 लेख्नुभन्दा अझै 5 5ले काटिरहेको छ नि त, एटोमेटिक देखिन्छ क्या यो। 5 चौको 20, 5 चौको 20, 5 तिया 15, 5 एका 5, 4 4 3 1 लेख्दा अझै राम्रो। यो 20 20 15 5 लेख्दा नि गलत चाहिँ हुँदैन। रेसियो भनिसकेपछि जुन सबैभन्दा सानोमा आउँछ त्यसलाई राख्दा बेटर भयो। 4 4 3 1 लेख्ने है। के गर्ने? 4 4 3 1 लेख्ने। 4 4 8, 8 3 11, 11 1 12। अब यो 12,000लाई त्यो 12ले भाग गऱ्यो भने 1000 आउँछ, ठ्याक्कै मिल्ने दिएको हुन्छ कि। अनि 1000 इन्टु 4 4000, 1000 इन्टु 4 4000, 1000 इन्टु 3 3000, 1000 इन्टु 1 1000। ए भएन त। अब इन्डाइरेक्ट वेजेस पछि यहाँ इलेक्ट्रिसिटी दिएको छ, इलेक्ट्रिसिटी 8000 छ। यो इन्डाइरेक्ट वेजेसको डाइरेक्ट वेजेस त यहाँ पनि लेखेको छ, त्यो त्यतातिर जाँदै नजाने, यो दुईटा सुरुमा गर्ने, त्यसपछि बाँकी आफ्नै तरिकाले गर्ने के है। ल, हामीलाई इलेक्ट्रिसिटी दिएको छ 8000 है। के दिएको छ त? इलेक्ट्रिसिटी दिएको छ 8000। अब इलेक्ट्रिसिटीको कुनसँग होला सम्बन्ध? लाइट पोइन्टसँग होला। एटोमेटिक बुझिन्छ कि यो प्र्याक्टिस मैले अस्ति भनेको छु नि, कण्ठ गर्नु पर्दैन भनेर मैले कति तपाईँहरूलाई यादै गराइदिएको छु, कुन कुन पोइन्ट ध्यान दिने त्यो मैले भनेको पनि छु है। लाइट पोइन्ट, अब लाइट पोइन्ट तल दिएको छ, यहाँ हेर्नु, 10 8 8 र 6 दिएको छ, सबैलाई दुई दुईले काटिन्छ, काटिँदैन। 2 पन्जे 10, 2 चौको 8, 2 चौको 8, 2 तिया 6। 10 8 8 6 को ठाउँमा 5 4 4 3 लेख्न पाइयो दुईले काटेर, हैन? 5 4 4 3 लेख्न त पाइयो नि त। अब 5 4 र 9, 9 4 र 13 3 16 हुन्छ है। त्यो 8000लाई 16ले भाग गऱ्यौँ भने 500 आउँछ। 500 इन्टु 5 2500, 500 इन्टु 4 2000, 500 इन्टु 4 2000, 500 इन्टु 3 1500 हुन्छ। ए यो सबै जोडेर यो आउनु पर्यो के। ल हेर्नु त, सक्यो कि सकेन? ओभरहेड डिस्ट्रिब्युसन समरी सबै पोइन्ट सकिहाल्यो है, सबै पोइन्ट सकिहाल्यो। रेन्टको फ्लोर एरिया भएको थियो। ए सबै पोइन्ट माथि हामीले टिक लायौँ कि लाएन? हो, यसरी टिक लाउँदै गर्ने के, कुनै छुटेको थाहा हुन्छ, केही बाँकी रह्यो, केही पनि बाँकी रहेन। ल हेर्नु त, हो हरेक क्वेसनलाई यति बनाउन सक्यो भने क्वेसन समाधान गर्न सकिन्छ। अब यसपछि त सजिलै छ, केही पनि गाह्रो छैन। ल यसपछि के बनाउने? अब यसपछि के गर्ने भने म अर्को पेजमा बनाउँछु, यहाँनिर पुगेन है। इन्डाइरेक्टको बुझाइदिनु न सर। इन्डाइरेक्ट वेजेसको डाइरेक्ट वेजेस लेख्ने। इन्डाइरेक्ट वेजेस 12,000 दिएको छ माथि, अब डाइरेक्ट वेजेस हामीले तल हेर्ने। डाइरेक्ट वेजेस कति छ? यो फेरि डाइरेक्टको यो जाँदैन भन्नुभएको थियो सरले, भन्नु होला। त्यो माथिको दुईवटा यो डाइरेक्टको यहाँ नसम्झिने के, त्यो माथि पो हो त सुरुमा। यो त यसको बेसिस त डाइरेक्ट वेजेस भयो नि त। डाइरेक्ट वेजेस 20,000 20,000 15,000 र 5,000 छ। 20 20 15 5 लेख्यौँ। 20 20 15 5लाई 4 4 3 1 5ले काटेर लेख्न पाइयो, 5 5ले काटियो। पहिला 0 0 हटायौँ, त्यसपछि पनि 2 3 5 यसरी कुनै सङ्ख्याले 4 काटिरहेको छ भने काट्ने। ल अब यति भइसकेपछि म अब यसपछि यसको फर्मेट अर्को पेजमा थप्छु है। यहाँनिर पुगेन, पुग्थ्यो होला, मैले अलिकति बढी बढी बनाएँ, ठिकै छ, केही फरक परेन। बुझ्नु ठुलो कुरा हो। हेर्नु साथीहरू, सबैभन्दा ठुलो कुरा बुझ्नु हो है। तपाईँले लेख्नुभन्दा पनि बुझ्नु ठुलो कुरा हो, नलेखिकन बुझिँदैन, फेरि लेख्नै पर्ने हुन्छ है। बुझ्नु होला मेन कुरा। मैले ठ्याक्कै अझ ताने है, तपाईँहरूको कपीमा 100% एउटै पेजमा पुग्छ। ल ल मैले ठ्याक्कै तानेको छु है, यो एउटै पेज जस्तो देखिरहेको होला, तपाईँले देखिराख्नु भएको होला। अब यति गरिसकेपछि हामी के गर्छौँ त, टोटल गर्छौँ है, टोटल गर्छौँ। यो सबै जोड्ने, जोड्नु त यो सबै जोड्ने के, अब यो सबै जोड्ने म जोड्छु नत्र 10 5 15, 15 र 30 45 र 30 75 र 25 1 लाख, 1,04,000, 1,16,000, 1,24,000। यो जोडेर 1,24,000 आयो है, यो जोडेर 1,24,000 आयो। त्यसै गरी 10 10 20 10 30 31,200, 35 200, 37,700, यो जोडेर 37,700 आयो। त्यसै गरी यो कोलम जोड्नु त 8 8 16 6 22, 23,200, 23 4 27,200, 27 2 29,200 आयो। 8 8 16, 16 6 22, 22 1 23, 23 3 26, 26 2 28,000, यो जोडेर 28,000 आयो। अब 10 5 15, 15 4 19, 19 र 4 23, 3 26, 26 600, 27 600, 28 29 100। ल यसरी सबैलाई मैले के गरेँ भने यहाँनिर यो सबैलाई जोडेँ कि, जोड्न त आयो नि, अब सबै कोलमको अमाउन्टहरूलाई जोड्ने, टोटल गर्ने। ल जोडेर सबै लेख्नु त। ल के गर्ने भने सजिलै छ है, टोटल गऱ्यौँ हामीले, यो अगाडिको पार्ट हो। जस्तो एउटा पोइन्टलाई हेरौँ न, यो सबै जोड्ने, यो चारवटै जोड्ने कति आउँछ, 12 आयो, सरी 16 आयो हो। अनि यो 8,000लाई त्यो 16ले भाग गर्ने कति आयो, 8,000लाई यो सबै जोडेर आएको मानले भाग गर्ने 500 आयो हो। 8,000लाई 16ले भाग गर्दाखेरि 500, 500 आयो। अनि त्यो 500 इन्टु 5 2500, 500 इन्टु 4 2000, 500 इन्टु 4 2000, 500 इन्टु 3 1500, सबै यसरी त हो नि माथि। अब यो 10 8 8 6लाई कसरी 5 4 4 3 लेखेको भने 10 8 8 6लाई सबैले 2ले काटिन्छ नि त। 10 8 8 6 नै लेख्नु न, आउने यति नै हो, फेरि त्यहाँ फरक आउने भन्ने हुँदैन। ल अब हामीले टोटल गऱ्यौँ है, टोटल गऱ्यौँ। टोटल गरिसकेपछि है, अब टोटल गरिसकेपछि हामीले के गर्छौँ त, एलोकेसन अफ यो गर्नै पर्यो है। सोधेको कुरा के हो, अहिले हामी के गरिरहेछौँ त, जे सोधे पनि यति गर्नै पर्छ, टोटल गर्ने। अब हामीले ALLOCATION, allocation of SERVIC service department गर्ने। सुन्नु है, सुन्नु, खासमा यो टोटल हो, यो तिनवटा प्रोडक्सन डिपार्टमेन्ट हो, यो सर्भिस डिपार्टमेन्ट हो। माथि हेर्नु होला यसको ठ्याक्कै, यो तिनवटा प्रोडक्सन डिपार्टमेन्ट हो कि होइन। मैले अब यो यता राखेँ है, यता राखेँ ल, यहाँ हेर्नु, यो तिनवटा प्रोडक्सन डिपार्टमेन्ट हो नि त, यो सर्भिस डिपार्टमेन्ट हो ल। अब हामीले के गर्ने भने यो पैसालाई प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने। 29,100 भनेको सर्भिस डिपार्टमेन्टको पैसा हो है। यो 29,100लाई यहाँ तिनवटा ठाउँमा बाँड्ने के, कसरी बाँड्ने क्वेसनमा दिएकै छ, 2:2:1मा बाँड्नुहोस् है भनेर है। Service department by the service rendered by the service department of production department A, B and C is in the ratio of 2:2:1 हो। एलोकेसन अफ सर्भिस डिपार्टमेन्ट भनेर हामीलाई यहाँ गिभन दिएकै हुन्छ के, 2:2:2, कहिलेकाहीँ यति पर्सेन्ट त्यति पर्सेन्ट भन्ला, 60% 60%, जस्तै 60% 20% 20% भन्यो भने यसको 60% यहाँ 20% यहाँ 20% यहाँ राख्छौँ, 2:2:1। अब हामीले यो यसलाई अब यहाँ केही पनि नहेर्ने, यो सुन्नु है, यो टोटल ओभरहेडको कोलम हो कि होइन, टोटल ओभरहेड हामीले यहाँनिर गऱ्यौँ, यो सकियो। अब यसलाई कहीँ कतै केही पनि नहेर्ने ल, यो हरेक क्वेसनमा यो अमाउन्ट अब छोडिदिने त्यहीँनिरै। हामीले तिनवटा प्रोडक्सन डिपार्टमेन्ट यो हो, एउटा सर्भिस डिपार्टमेन्ट यो हो। सर्भिस डिपार्टमेन्टको पैसालाई तिनवटा प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने, सर्भिस डिपार्टमेन्टको पैसालाई तिनवटा प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने है। अब 29,100लाई यो अनुपातमा यहाँ बाँड्ने, जसरी अघि यो 8,000लाई यो अनुपातमा यहाँ बाँडेको थियौँ, त्यसरी यो 29,100लाई यो अनुपातमा तिन ठाउँमा बाँड्ने, यहाँ चाहिँ निल बनाइदिने। ए 29,100लाई 2 2 र 4 1 5ले भाग गर्ने। हेर्नु 29,100लाई 5ले भाग गऱ्यौँ भने 5820 आयो। 29,100लाई यो जोडेर 5ले भाग गऱ्यौँ 5820 आयो। अब 5820 इन्टु 2 गर्ने 11,640, फेरि 5820 इन्टु 2 गऱ्यौँ भने 11,640 हुन्छ। 5820 इन्टु 1 गऱ्यौँ भने 5820 हुन्छ। यो पैसा यो तिनवटै जोडेर आउनु पर्यो के। हेर्नु 11,640 प्लस 11,640 प्लस 5820 गरेर ठ्याक्कै 29,100 रुपियाँ आउँछ। हामीले जसरी अघि मानौ यो 8,000लाई यो अनुपातमा यो चार भागमा बाँडेको जस्तै यो सर्भिस डिपार्टमेन्टको पैसालाई यो अनुपातमा प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने के। यहाँको पैसा यो चार अनुपातमा यहाँ बाँडेको जस्तै यो पैसालाई पनि यो तिन अनुपातमा यहाँ बाँड्न सक्छौँ नि त। अघि यहीँनिर थियो, अब टाढा भयो, त्यसमा कन्फ्युजन नहुनु। ओके, म फेरि भन्छु, हाम्रो यो प्रोडक्सन डिपार्टमेन्ट हो, यो सर्भिस डिपार्टमेन्ट हो, तपाईँलाई थाहा छ नि। यहाँ हेर्नु, यो प्रोडक्सन डिपार्टमेन्ट हो, सरी यो प्रोडक्सन डिपार्टमेन्ट हो, यो सर्भिस डिपार्टमेन्ट हो। यो टोटल ओभरहेडलाई केही पनि नगर्ने है। अब यो सर्भिस डिपार्टमेन्टको सरी प्रोडक्ट ओहो के भन्छु म, सर्भिस डिपार्टमेन्टको पैसालाई तिनवटा प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने के। 29,100लाई यहाँ तिन भाग लगाउने, कति कतिको दरले लगाउने, 2 2 4 1 को भनेको छ नि त, 2 2 र 4 1 5 भयो। 29,100लाई 5ले भाग गर्ने 5820 आउँछ। अनि त्यो 5820 इन्टु 2 यहाँ लेख्ने, 5820 इन्टु 2 यहाँनिर लेख्ने, 5820 इन्टु 1 यहाँनिर लेख्ने के। जसरी अघि यो 30,000लाई यो अनुपातमा यो चार भागमा बाँडेको थियौँ, त्यसरी अहिले यो 29,100लाई यो अनुपातमा तिन भागमा बाँड्न सकिँदैन र भने यो पैसालाई बाँड्नु होला, फेरि यसलाई नहेर्ने, यो पैसालाई यहाँ निल बनाउनु पर्यो के। सर्भिस डिपार्टमेन्टको पैसालाई प्रोडक्सन डिपार्टमेन्टमा कहिले पनि एलोकेसन गर्नु पर्यो है। ल यो भयो हाम्रो। अब यति गरिसकेपछि साथीहरू हेर्नु होला, सजिलो पो छ त, यो जतिको सजिलो त के नै होला र। यो च्याप्टर अहिले सकियो भनेर सोच्दा नि हुन्छ कि, अलिकति कुनै त्यो machine hour into MH into HP भन्ने छ नि, त्यो कुराहरू कुनै कन्फ्युजन लाग्ने कुराहरू मात्रै हो। अब बाँडिसकेपछि अब चाहिँ हाम्रो एन्सर आउँछ टोटल ओभरहेड। अब के आउँछ? टोटल ओभरहेड आउँछ। यो यहीँनिर छोडिदिने के, मैले फेरि भने यो टोटल ओभरहेडको जुन टोटल अमाउन्ट हो नि, यो यहीँनिर अब यसलाई के नगर्ने, यो प्रोडक्ट्स केलाई के नगर्ने, सर्भिस डिपार्टमेन्टको पैसालाई प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने, प्रोडक्सन डिपार्टमेन्टको अब के गर्ने त, यो तिनवटा अघि थियो, यहाँ हेर्नु न, प्रोडक्सन डिपार्टमेन्टको यो तिनवटा पैसा अघि थियो, यो पैसालाई फेरि यहाँ बाँड्यो भने यो तिनवटामा त यो जोडियो, 37,700मा 11,640 जोड्यो भने 37 10 48, 48,000 49,340 हुन्छ होला है। 29 229 10 39, 40,840 हुन्छ होला। 28 5 33,820 हुन्छ होला। ए अन्तिममा प्रोडक्सन डिपार्टमेन्ट मात्रै एन्सर हुनु पर्यो क्या, यो पनि केही नगर्ने, यो पनि केही नगर्ने के।
यो सर्भिस डिपार्टमेन्टको पैसालाई त हामीले यहाँ बाँडिसक्यौँ, त्यही भएर यो घटेको हो। यसलाई चाहिँ यहाँ टोटल टोटल देखाउँदा नि हुन्छ, 124 124 124 नदेखाउँदा नि हुन्छ। हजुर सर, इलेक्ट्रिसिटीको ए को 2500 कि 500 हेर्नु न, इलेक्ट्रिसिटीको 2500 500 आउँछ भए यस्तो हो कि यसलाई यो 5 4 16 16ले 9 4 13 3 16, यसलाई 16ले भाग गऱ्यौँ भने 500 आउँछ। अब त्यो 500 इन्टु 5 2500, 500 इन्टु 4 2000, 500 इन्टु 4 2000, 500 इन्टु 3 1500। टोटल ओभरहेड फेरि भन्नु न सर, यो टोटल यो केही पनि नगर्ने, यो कोलुम हाम्रो खासमा के हो माथि हेर्नु त, टोटल ओभरहेडको हो नि। यो 124, यहाँ पनि 124, यहाँ पनि 124 लेख्दै जाँदा पनि हुन्छ। यो यसलाई यहीँनिर अब इग्नोर गरिदिने, केही नगर्ने। सर्भिस डिपार्टमेन्टको पैसालाई प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने अनि प्रोडक्सन डिपार्टमेन्टको अघिको पैसा र यो बाँडिसकेपछिको जोड्ने, यो एन्सर हो, टोटल ओभरहेड हो। टोटल ओभरहेड निकाल्ने यसरी हो के। अब हामीलाई त सुन्नु है, यहाँनिर मैले यो यतापट्टि राखेँ, यो कहाँको कुरा हो बुझ्नु होला। ए टोटल ओभरहेडको यो यहाँ 124 आएको छ, यहाँ पनि लेख्दा यहाँ पनि लेख्दा फरक परेन, यसलाई के नगर्ने। अब सर्भिस डिपार्टमेन्टको 29,100लाई प्रोडक्सन डिपार्टमेन्ट एबिसीमा बाँड्ने अनि यो सबै जोडेर यति आयो, यति भयो। अब हामीलाई क्वेसनले सोधेको के हो साथीहरू, यहाँ हेर्नु, हामीलाई क्वेसनले सोधेको त ए ओभरहेड डिस्ट्रिब्युसन भनेको ओभरहेड डिस्ट्रिब्युसन भइसक्यो, टोटल ओभरहेड निकाल्नु भनेको आयो। अब टोटल कस्ट भनेको छ, हेर्नु हामीलाई मैले तपाईँहरूलाई यतिसम्म बुझाएको अगाडि किन त आखिरमा के बुझाएको, यहाँ हेर्नु के बुझाएको हेर्नु, टोटल ओभरहेड निकाल्नुपर्छ। टोटल ओभरहेड आयो कि आएन? खासमा यो आउने भनेकै त ओभरहेड डिस्ट्रिब्युसन समरीबाट आउने हो नि त, टोटल ओभरहेड आयो। टोटल ओभरहेड निकाल्ने तरिका यही हो। टोटल ओभरहेड सक्यो, ओभरहेड डिस्ट्रिब्युसन समरीको टोटल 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 गर्ने, सर्भिस डिपार्टमेन्टको पैसालाई प्रोडक्सन डिपार्टमेन्टमा बाँडिसक्यौँ भने टोटल ओभरहेड आयो, ठिक छ। अब टोटल कस्ट निकाल्नुपर्छ, क्वेसनले यो पनि सोधेको छ, यो नभइकन यो हुँदैन नि त, यो मात्रै सोधेको छैन यो क्वेसनमा, यो सोधेको क्वेसन पनि हामी गरौँला। टोटल कस्ट, अब टोटल कस्ट कसरी निकाल्ने? टोटल कस्ट कसरी निकाल्ने भने यो टोटल ओभरहेड हाम्रो आइसक्यो, टोटल ओभरहेड हाम्रो आइसक्यो है। अब यसमा प्राइम कस्टलाई जोड्ने के, PRIME prime कस्टलाई जोड्ने, टोटल ओभरहेडमा प्राइम कस्टलाई जोड्ने के। प्राइम कस्ट भनेको त्यहाँ डाइरेक्ट डाइरेक्ट जुन छ त्यसलाई जोड्ने। अब डाइरेक्ट डाइरेक्ट भनेको त डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस छ, यो फेरि माथि लेखिसकेको छ भनेर कन्फ्युजन नहुनु होला। डाइरेक्ट डाइरेक्ट भनेको त डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस छ, हो कि होइन? अब चाहिँ यहाँ पुरै लेख्नु पर्यो। हेर्नु डाइरेक्ट मेटेरियल कति छ, डाइरेक्ट मेटेरियल अब यहाँ हामीले अरू केही नभन्ने कि प्रोडक्सन डिपार्टमेन्टको लागि मात्रै भर्ने के है, अरू केही नहेर्ने। डाइरेक्ट मेटेरियल कति छ, डाइरेक्ट मेटेरियल 40,000 40,000 र 30,000 छ नि। ए डाइरेक्ट मेटेरियल 40,000 40,000 र 30,000 छ। अरू यो सर्भिस डिपार्टमेन्टको यहाँ नलेख्ने अब, किनभने डाइरेक्ट मेटेरियल सर्भिस डिपार्टमेन्टको त अघि लेखिसकेको छ नि त। डाइरेक्ट वेजेस कति छ त, 25 20 र सरी माथि तल हेरेछु, 20 20 र 15,000। हेर्नु यो 20,000 20,000 र 15,000 छ। अब यो यहाँ र यहाँ नलेख्ने, यहाँ हेर्नु न अघि हामीले डाइरेक्ट माथि हेर्नु त डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस चाहिँ 10,000 र 5,000 यहाँको यहाँ लेख्नुपर्ने त अघि लेखिसक्यौँ नि त, तर यहाँ अघि लेखेको थिएनौँ, अहिले लेख्यौँ, यहाँ अहिले लेखेनौँ, अघि लेखिसकेको थियौँ। कारण चाहिँ यो हो साथीहरू, त्यति कुरा छोडिदिनु, माथिबाट मैले सबै बुझाउँदै आएँ होइन। अन्तिममा टोटल ओभरहेडमा प्राइम कस्टलाई जोड्ने हो। प्राइम कस्ट जोड्दाखेरि डाइरेक्ट एक्सपेन्सेसहरू प्रोडक्सन डिपार्टमेन्टको पैसालाई मात्रै हेर्ने, डाइरेक्ट एक्सपेन्सेसहरू प्रोडक्सन डिपार्टमेन्टको एउटा दुईवटा तिनवटा अनि 40 40 30 40 40 30 20 20 र 15 20 20 र 15 गर्ने। यहाँ लेख्दा नि हुन्छ, यो जोडेर लेख्दा हुन्छ। यो अब यो तपाईँहरूले यहीँदेखि इग्नोर गर्नु के, यहाँ केही पनि पर्दैन, लेख्दा नि हुन्छ। यदि गऱ्यौँ भने हाम्रो के आउँछ त टोटल कस्ट। टोटल ओभरहेडमा डाइरेक्ट टोटल ओभरहेड भनेको यो हो। टोटल ओभरहेडमा अब यहाँ हामीले सुन्नु न, यसपछि सोल्भ गर्ने भनेको यो यहाँ पछि यहाँ पनि केही नहेर्ने, यहाँ पनि केही हुँदैन कि, सकिहाल्यो। यो पैसा त यहाँ बाँडिसक्यौँ, यो केही नगर्दा नि हुन्छ है। ल गिभनको ए को कसरी आयो सर? गिभनको ए को अलि बुझेन मैले। अब यहाँ हेर्नु, टोटल ओभरहेडमा डाइरेक्ट डाइरेक्ट एक्सपेन्सेसलाई जोड्ने, 49,340मा 40 20 60,000लाई जोड्ने, 1,09,300 आउँछ होला। सरी, 40 20 60, 1,09,340 नै आउँछ होला, 60 40 है, 1,09,340 आयो। 40 20 60 र 40,000 1,00,840 आयो, एक दस सय हजार लाख तिस 45,000 र 33,820, 78,820 आयो। ल यति नै हो, सकियो। हाम्रो एन्सर चाहिँ के दिएको छ? एन्सर चाहिँ हामीलाई यति नै छ, 1,09,340, 1,00,840, यो 7,88,820 गलत, यो एन्सर गलत है, यो 7,88,820 यो गलत हो, कहाँ त्यति आउँछ त, 78,000, त्यहाँनिर एउटा 8 बढी लेखेको छ। अब यो सुन्नु है, हामीले यो टोटल ओभरहेडको पैसालाई पनि लेख्दै जाँदाखेरि हुन्छ, फरक पर्दैन है। यो पनि लेख्नु न, 124 लेख्नु, अब यो जोड्नु यहाँ लेख्नु, यो जोड्नु यहाँ लेख्नु, 124मा यो पनि जोड्नु, यो पनि जोड्नु, यहाँ लेख्नु। खासमा चाहिएको हामीलाई यति मात्रै हो के, यो त हुने कुरै भएन, किनभने यो त हुँदै हुँदैन, किनभने सर्भिस डिपार्टमेन्टको पैसालाई त 3 ठाउँमा बाँडेर निल बनाइसक्यौँ नि त। तर प्रोडक्सन डिपार्टमेन्टको लागि चाहिँ हामीले सर्भिस डिपार्टमेन्टको पैसालाई प्रोडक्सन डिपार्टमेन्टमा बाँडिसक्यौँ नि त। के भन्नुभएको छ, मैले च्याट हेरेँ। सर हामीलाई कलेजमा त्यो टोटल ओभरहेड निस्केपछि हुन्छ, अरू गर्न पर्दैन भन्नुभएको थियो त, कहाँ त्यस्तो हुन्छ सर? एलोकेसन अफ सर्भिसको एको हो कहाँ सर? एलोकेसन अफ यो हेर्नु, यो कसरी आएको भने यो 29,100लाई यो अनुपातमा यहाँ बाँड्ने, 29,100लाई 5 2 2 4 1 5ले भाग गर्ने, 5820 आउँछ, 5820 इन्टु 2 यो आयो, 5820 इन्टु 2 यो आयो, 5820 इन्टु 1 यो आयो के। टोटल ओभरहेडमा यो अब तालिकाभन्दा बाहिर गर्नुभयो होला कलेजमा सरले, बाहिर गर्न पाइयो तालिकाभन्दा, तालिकामै गर्दा बेटर। अब यो पैसा छ नि यहाँ हेर्नु, यो तपाईँहरूले मैले फेरि तपाईँहरूले गलत सिकायो सोच्नु होला होइन, 1,24,000 छ नि, यो पनि हामीले यहाँ क्यालकुलेसन गर्दा गर्दै लेख्दा नि हुन्छ। यो सबै जोड्ने यहाँ आउँछ, यसमा यो जोड्ने यहाँ आउँछ, यो जोड्ने यहाँ, यो जोड्ने यहाँ आउँछ, यो 1,24,000मा जोड्दै जोड्दै यहाँ गर्दा नि हुन्छ। तर यो हामीलाई चाहिएकै होइन, टोटल ओभरहेड हामीले यहीँनिर सकाइदिने के जहिले पनि। खासमा अब सर्भिस डिपार्टमेन्ट लेख्नै पाइएन, किनभने सर्भिस डिपार्टमेन्टको पैसालाई यहाँ बाँडिसक्यो भने यहाँ कसरी आयो त? खासमा यहाँ चाहिएको यति हो, त्यही भएर हामीले यो पैसालाई एडजस्ट नगर्दा नि हुन्छ। प्रोडक्सन डिपार्टमेन्टको अन्तिममा एन्सर निकाल्ने। टोटल कस्ट सोधेको छ भने त हामीले यो त गर्नै पर्यो त, टोटल ओभरहेडमा प्राइम कस्टलाई त जोड्नै पर्यो त, टोटल ओभरहेडमा प्राइम कस्टलाई त जोड्नै पर्यो, भइहाल्यो नि। हो, हामीले आजको क्लासमा दुईवटा कुरा सिक्यौँ। अब हामीलाई यो पनि सिक्यौँ, टोटल ओभरहेड, यो सर ओभरहेड डिस्ट्रिब्युसन समरीबाटै टोटल ओभरहेड आउँछ, त्यो एलोकेसन अफ सर्भिस डिपार्टमेन्ट गरिसकेपछि यो आइहाल्छ अटोमेटिक। अनि त्यसमा प्राइम कस्टहरूलाई जोड्यौँ भने डाइरेक्ट डाइरेक्ट एक्सपेन्सेसहरूलाई यो आउँछ। यो बाँकी छ, यो सहित सोधेको क्वेसन हामी अवश्य नै अर्को क्लासमा गर्ने नै छौँ। हेर्नु होला, छुटेको क्लास कभर गरिहाल्नु होला है।